पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। आज बिहान करिब 11:30मा मन्त्री अधिकारीसहित 6 जना चढेको हेलिकप्टर पाथीभरा गएको जिल्ला प्रहरी कार्यालयका डीएसपी टेकबहादुर कार्कीले जानकारी दिए। बिहानदेखि नै मन्त्री अधिकारी तेह्रथुमको चौहान डाँडामा केबल कारको शिलान्यास गर्न पुगेका थिए। यहाँ आएपछि ताप्लेजुङमा रहेको पाथीभरा मन्दिरको दर्शन गर्न भन्दै एयर डाइनेस्टीको 9N MMI call साइनको हेलिकप्टरबाट पाथीभरा गएको स्थानीय शिक्षक दीपक उप्रेतीले जानकारी दिएका छन्। उहाँको टोली बिहान केबल कारको शिलान्यास गरेर मन्दिर दर्शन गर्न निस्किएको पनि उप्रेतीले बताएका छन्। ताप्लेजुङ लगायत देशभरको मौसम बुधबार बिहानदेखि नै असामान्य थियो। कार्यक्रममा सहभागी केही मानिसले मौसम खराब भएकाले पाथीभरा मन्दिर नजान समेत आग्रह गरेको शिक्षक उप्रेतीले बताएका छन्। उप्रेतीले भने, उहाँलाई कार्यक्रममा सहभागी केहीले मौसम खराबी भएकाले नजान समेत आग्रह गर्नुभएको थियो, तर मन्दिर दर्शन गर्न भन्दै जानुभएको बुझियो। ताप्लेजुङको पाथीभरा मन्दिर नजिकै दुर्घटना भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। रविन्द्र अधिकारीसँगै चर्चित व्यवसायी आङ छिरिङ शेर्पा पनि हेलिकप्टरमा थिए। उनी निजी क्षेत्रको हवाई सेवा यति एयरलाइन्सका मालिक हुन्। हेलिकप्टरमा युवराज दाहाल पनि थिए। उनी प्रधानमन्त्री कार्यालयमा कार्यरत छन्। उनी उपसचिव हुन्। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका निर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणकै एरोड्रम इन्जिनियरिङ विभागका प्रमुख ध्रुवदास बजेमय, अर्जुन घिमिरे पनि छन्। घिमिरे पनि प्रधानमन्त्री कार्यालयमा कार्यरत रहेको बताइएको छ।